दाङमा 2012 देखि सञ्चालनमा रहेको एकमात्र विमानस्थल पुनः सञ्चालनको माग दाङवासीले गरेका छन्। विमानस्थल पछिल्लो 9 महिना यता बन्द भएपछि स्थानीयले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाहीलाई सञ्चालनको व्यवस्था गराउन माग गरे। मन्त्री र उच्च अधिकारीहरूसँग पटक पटक आश्वासन पाएका दङ्गालीले मन्त्री शाहीलाई एयरपोर्टको धावन मार्गमै राखी औपचारिक कार्यक्रम समेत गरे। विगतमा शाही नेपाल वायु सेवा निगमको विमान सञ्चालनमा आए पनि विभिन्न बहानामा सेवा नियमित नभएपछि तुलसीपुर उद्योग वाणिज्य सङ्घको पहलमा सञ्चालनमा आएको केही समयपछि इन्धनको अभाव र धावन मार्गको बहाना गर्दै एकमात्र विमानस्थलमा विमान आवत जावत बन्द भएपछि दङ्गालीले विमानस्थल सञ्चालनको माग गरेका हुन्। दाङ क्षेत्र नम्बर 5 का सांसद दीपक गिरी सिँचाइ मन्त्री भएपछि उनी र अन्य सांसदलाई दाङको आर्थिक समृद्धि र जिल्ला विकासका लागि टरीगाउँ एयरपोर्ट सञ्चालन गर्नुपर्ने माग गर्दै स्थानीयले दबाब दिएपछि
हाम्रो सिँचाइ मन्त्रीज्यू, यहाँका माननीयज्यूहरू, उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू, हामी सबै बसेर कसरी यसलाई अगाडि बढाउने भन्ने कुरामा हामी लागेका थियौँ र गोमा एयरसँग हामीले कुरा गरेका थियौँ। अब गोमा एयर र हाम्रो बिचमा चाहिँ उद्योग वाणिज्य सङ्घले चाहिँ जिम्मेवारी लिइदिनुपर्छ र कम्तीमा पनि 9वटा टिकट चाहिँ उसले दिनुपर्छ। यदि 9वटा टिकट भयो भने भइहाल्यो, नहुँदा पनि पैसा तिर्नुपर्छ, हामी फ्लाइट गर्न रेडी छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। तर अहिले बिचमा आइसकेपछि कि फ्युल भर्नको लागि सुर्खेत जानुपर्ने कि नेपालगञ्ज जानुपर्ने, त्यो कारणले अहिलेको फेयर अलिकति बढी 9000 रुपियाँ हुने भएको हुनाले अब दङ्गाली जनताहरूलाई यो अलिकति महँगो पर्छ। अब यसको उपाय भनेको के हो भने अहिले केही नभए पनि रिफ्युलिङ यहाँको हामीले ट्याङ्कर के अरे ट्याङ्क राख्न नसके पनि एउटा ट्याङ्करको रूपमा यसलाई हामीले प्राप्त गर्न सक्यौँ भने त्यसमा हामी गर्छौँ भनेर उहाँहरू लागिरहनु भएको छ।
मन्त्रीद्वय गिरी र शाहीले विमान सञ्चालन गराउने आश्वासन पनि दिएका छन्। मन्त्री शाहीले विमान सञ्चालनका लागि यात्रुको टिकटको व्यवस्थाका लागि तुलसीपुर उद्योग वाणिज्य सङ्घले जिम्मा लिन आग्रह गर्नुभएको थियो। सङ्घका अध्यक्ष विमल रिजालले भने नेपालगञ्ज र दाङबाट हवाई यात्राको दूरीमा दाङ नजिक भए पनि दाङको भाडा झन्डै दोब्बरले बढी भएकाले पुनर्विचार गर्नुपर्ने बताउनु भएको थियो। एयरपोर्टको स्थलगत अनुगमनसहित स्तरवृद्धिका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव सुरेश आचार्य, नागरिक उड्डयनका महानिर्देशक सञ्जीव गौतम सहित प्राविधिक टोली पुगेका थिए। तुलसीपुर एयरपोर्टको रनवेलाई कम्तीमा 1250 देखि 1500 मिटरसम्म कालोपत्र गर्न लागेको मन्त्रालयले जनाएको छ। 1250 देखि 1500 मिटरसम्म कालोपत्र गरे ठूला जहाज पनि अवतरण गर्न सक्ने भएकाले एयरपोर्टको स्तरोन्नतिका लागि लागेको मन्त्रीले बताउनु भएको थियो। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।